दिपा पुरा एक्साइटेड छ माइत जानु पर्यो भन्दै बिहानैदेखि उठेर आउनु। ल मौला गरेर आइज है, हस्। है निकाल्छ भनेर हेर नि त्यहाँ हात दिन्छ। आमा आमा, उसलाई मौला भनेको के थाहा होइन? ल राम्रोसँग जानु। यस्तो त फेरि राम्रो देख्दैन रहेछ। मैले जिम्मो काटेर लिएको लड्छ होला धेरै आगोले त।
पैसा मान्छ यहाँ
हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यस केदार राई युट्युब च्यानलमा। म केदार राई होइन। अनि अहिले चाहिँ बिहानै भिडियो स्टार्ट गर्दैछु, घाम पनि सिया छैन। अनि एकछिनमा फेरि ड्रोन सुटहरू लिएँ, त्यसपछि गएर फेरि भिडियो बोल्दैछु। अनि आज चाहिँ के भिडियो भनेको चाहिँ तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। सो आज चाहिँ दिपा, सानो दिमा र साइहाङ नामहाङ सबैजना चाहिँ हाम्रो दिपाको ससुराली सानो दिमाको माइत जाँदै हुनुहुन्छ। सो त्यस कारण स्टार्ट गरेको भिडियो। ए खोइ जानुभएको छ नि धन्दा लाउनु खाती होइन धन्दामै हिल्ली पार्नु।
खोइ धन्दा म
दिमा बिहानदेखि रेडी हुँदै हुनुहुन्छ। आमा ज्ञानदास दाइ पनि आउनुभएको थियो हिजो यहाँ माथि बाइक हिजो माथितिर जानुपर्छ आफ्नो व्यवहारमा पैसा उठाउनु व्यापारी मान्छे त्यो। अनि त्यही भएर जाँदै हुनुहुन्छ, त्यही भएर एकछिन देखाइ पठाउँ भनेर भिडियो स्टार्ट गरेको। दिपाहरू यहाँ रेडी हुँदै हुनुहुन्छ, धन्दा लगाएर जानुहुने रे गाई धोएर। आजबाट चारजना कति दिन अब भोलि पर्सितिर आउनुहुन्छ होला आज गएर होइन। अब त आजबाट हामी दुई तिनजना मात्रै हुन्छौँ घरमा, एक दिन दुई दिन जति। दिपा पुरा एक्साइटेड छ माइत जानु पऱ्यो भन्दाखेरि बिहानैदेखि उठेर आउनु एक्साइटेड हुनुहुन्छ नि त नि। दिमा चाहिँ चार्जर दिँदैन च्याट्ट भएर। ल हेर्दै गर्नु होला एकछिन उहाँहरू रेडी भइसकेपछि जाने बेला म तपाईँहरूलाई फेरि देखाउँछु होइन। खाजाहरू खानुहुन्छ होला। ओहो यहाँ फुल फुलेछ हौ, दामी यार, खतरा गुलाबको एक चुप्पा ठ्याक्क लगायो यार। ओहो दिमाको त्यो टी सर्ट र यसको कलर त एउटै एउटै छ त यार। यो होइन च्याट्ट भएर घाम निस्किएको छैन आज। अब चाहिँ घाम निस्किसकेको छ दर्शकबिनहरू होइन। अलिकति घाम लाग्यो, त्यो निक्लिएको थिएन। कति बजी निस्क्यो घाम भन्दाखेरि चाहिँ खोइ घरि नै हेर्न पाइएन। 5:30 बजीतिर आउँदो रहेछ। दाइ पनि उठ्नुभयो च्याट्ट भएरमा। के भन्दैछ दिमाले भित्र?
Good morning.
Good morning. निन्द्रा पुग्यो भयो
आमा खतरा सुतेछ।
होइन, छिटो घाम निस्किन्छ नि त हाम्रो गाउँमा। खै कता स्याङ के गरे?
खाजा खाएको
खाजा खाएको? हँ दुधु? ए दुधु खाएको, दुधु र माम खाएको हो? गाईको दुधु खाएको हो? ए
लु छिटो खा। सेलो।
ल मेरो तातो पानी खाँदैछु म चाहिँ, सेलाउँदैछु। यता हाम्रो दाइ पनि खाँदै हुनुहुन्छ, हिजो आइपुग्नु भएको बेलुका।
बेलुकाको मजा सुतेछ।
व्यापारी मान्छे डुल्नै पर्छ, डुल्दै डुल्दै बाघहरू उठाउनु पऱ्यो, के गर्नु गाह्रो छ।
के गरेको?
दिदीको ज्याकेट त खतरा छ त, मलाई गर्मी छ क्या अब लामो मिन्टिलो भन्। दिपा पनि रेडी हुँदै हुनुहुन्छ, जानुलाई रेडी। ए सायाङलाई जुत्ता लगाइदिँदै हुनुहुँदो रहेछ। ल मौला गरेर आइज है, हस्। गर्नु जाने हजुर। फेरि बोला त, फेरि बोला त भाउजू भन्दा फेरि। भाउजू जसरी बस्छ त्यसरी बस्नु खोज्छ यहाँ। भाउजूसँग गएर भाउजू जसरी बस्ने त्यसरी बस्ने त।
के गरेको?
इम्यानुले इमी हनु नलाई। अँ इसिके हेर खट्टु अघि खाजा चोको तुई। आमामा, नाम
निगेमा
नाम नाम कोक्रोमा लगाइसकेको इम्सा चा।
किल्ले खाउनी
ए खोइ नि खै त्यो रात कता हो? ए है निकाल्छ भनेर हेर नि त्यो हात दिन्छ। आमा आमा या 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 जा है मौला है, मौला जा है। हेर कस्तो जसले हात पक्रिँदैछ। मौला जा है, हस्।
अलि छोटो मिचे हो।
बाजे बोजूलाई भेटिराख।
यहाँ न चाहिँ कोक्रो भित्र
यहाँ थोको दुई मकप चाहिँ।
ती
हे हो का झन् टाइम न चाहिँ
ए
ले झुन्डा मिले
हो न चाहिँ बनामा त छोटो मुची रहेछ नको चाहिँ
यहाँ
न छोटो मुखला ठिको को मान्छे मेमा मेमा
स्याहाङ मौला जा है, यता आइज, यता यता आइज न अलिकति यता। मौला जा है। कसले चक्लेट दियो? कसले? ए भाउजूले? भाउजूले चक्लेट दियो? ए म त म खुरुनुको मलाई
होला त अब।
इबु दुरुची कोक्रो पि।
शनिबार सबै खिम्पिया रेशमी।
सेलमा खात तिमा लासी फेरि नम्बर चाहिँ मुसुम थियो लो।
हजुर सेलमा खाती थाइ थाइलो भानिलो नामपुरी हाती हाल
ओ भान लो तर 3-4 बजी भानी होला।
बेलुका। अँ
गाडी हुनु न घिम्ले तिनी त पङ्खाङ्गा अब ले भन्दा नजिक पाठेका
मलाई ढिलो ती भानी मगने।
खमा त अनि ढिलो
नपे लामोमा पातेका दाइ 2 घन्टा त लगाছি
अँ मग
उसलाई मौला भनेको के थाहा होइन? ल राम्रोसँग जानु।
म पनि फर्केर घुम्नु जानु पऱ्यो।
दाइ पनि परतिर डुल्नु जानु हुने रे।
भनिदिए अब।
ल
छाता दुईटा खेल्नु।
ल लानु जानुभयो।
ए
हजुर हो म तुई के छ सिङमा हो म बिसुङको कि खावन नपी गर्नु हो न म ए कसम हिल्लै हिलो आमा। अँ बाटो लाग्नुभयो दिपाहरू।
म चाहिँ देख्दिनँ सबै
अनि लाम्नु त खाँदिनी बुबु चाहिँ।
त्यहाँ त नबिनेकोमा ओ मण्डलीसम्म।
ए ए
धाबे खाइमा गाउँ गर्ने,
भोलि आइज है।
हाँ
धाबे खाइमा गाउँ खाने।
धाबे खाइमा किनेको
बाई।
आदब तुई धाबे
गर न
पित्तल किचनमा छ होला नानी।
कुन धाबे?
खुकुरी खुकुरी दापसँग गऱ्यो। बाई बाई गर्दैछ ऊ।
समिता चाहिँ खुकुरी ल्याउँदैछ, दिपाले खुकुरी लानुहुने अरे र बाटोमा चाहिन्छ नि त खुकुरी त गाउँघरमा त। त्यो घाँस काट्नु पर्ने अरे, काटेन पनि छुट्याइदिनु पर्ने।
बाई नजाऊ न, आइज न स्याङ।
बाई अरे
ए नाटक।
सोनियालाई पनि बाई गर्दैछ,
दिमागको कुर्ता र ज्याकेट अर्को लानु भनेको ठिक्कको
त्यही लाउनु हुने रे त दिपाले अर्को लान। अस्ति हामीले ल्याइदिएको नयाँ लान भनेको दिमा फेरि त्यही लाउने अरे क्या। अघि नै भने दिपाले भनेको त
मानेन मैले पनि। भोलि
खोइ भोलि आउँदैन जस्तो लाग्छ, एक दुई दिन त बस्छ होला। ल अब हामी चाहिँ खानाहरू बनाएर खान्छौँ होइन। अब अन्डा बनाउनु पऱ्यो अनि दाल पकाउनु पऱ्यो। दाल पनि छैन, सिद्धिसकेछ गाँठे।
मेथी परासु
धन्न पो भयो त नि, के पकाएर खाउँ त अलिकति।
यहाँ झोला लो म
अन्त
चिनुले जेठिलो मेचा ग्यारा छ कहिले माइ सन्दर क्याम दससी पछि सन्दर जिम्बुलु
त्यसो गर्दा नि हुन्छ। ल हामी चाहिँ यो अन्डा उसिन आँटिरहेको छौँ अब। अनि अन्डा भात खाने हो अन्डासँग। झरो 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 झरो
पाक्छ।
त्यति नै गरोस् अहिले। समिताले चाहिँ काँसाको थालले बर्कहरू धुँदैछ पिताम्बरले। यो काँसाहरू चाहिँ चलाइएन भने चाहिँ कस्तो कालो हुँदो रहेछ क्या है। चलाइरह्यो भने मात्रै टल्किने रहेछ यो। अब खासै चलाइएन, अस्ति त्यत्रो 5-6-7 महिना राखेको राखेको।
ससेमाको लन्टा चाहिँ जम्मा कालै पखला मुखरा नि सै लुङको के सनी आना नि पचोनी लो
ए दिमाले त मान्दैन नि त्यस्तो त।
खिमसमे धेरै मालमाता मान्तु नपु किचन लगस के त्यो मालमाता राखेर नराखेर काले गाममा दस समाति सतो सफा मुमा मालमाता पछि लुङको रे मको भएको। अब त्यो दमासा आइमा लिगेमा दिपा धप्पिउको के कोटची खमा बानी म्याउ त अमिन लु आपाङ गर जेठी धुइदिनु बुढाले कर्तव्य नै।
ए दिपाले धोइदिएको? ए नचलाउँदा त्यस्तो पो हुँदो रहेछ काले। झन् फेरि त्यहाँ आगो फुकिन्छ कि धुवाँसोले त्यस्तो गर्छ।
हेर नि हाम्रो मौला जाँदा जेठी हो यस्तो झौँसे बर्कोदेखि मरेससँगको चिया दिन्थ्यो हाम्रो। अब ऊ मात्रै दिन्थ्यो के चिया हो यस्तोमा मरेससँगको नुन बिनाको खानुपर्ने सुट।
बराल्नु भन्दा त बरु पुज्नु पो ठिक हुन्छ क्या हो। आम्मा मैला त यार कति धेरै भनेको। थन्काउँदै गएर सामान म चाहिँ अब यहाँ समिताले धुँदै गर्छ, यहाँ लिएर थन्काउनु पऱ्यो भनेर। पाक्यो पनि होला अब चाहिँ त अन्डा पनि पाक्यो पाक्यो कि पाकेन हो, छिटो चिन्नु पऱ्यो। खोचिमी सर्च मुमासी अहिले लप्चुङको ठुलो चाहिँ यहाँ राख्नु। ओ तिमीले कहाँ त यहीँ अराएको थियौ? अडिँदैन त
टोकेर त होइन त, घोप्टेर।
घोप्टा र यस्तो त फेरि राम्रो देख्दैन रहेछ।
होइन नपे उता नमा नि अट्टा छाको तु हो।
मनो तुइ नि म अझै अट्टासी हनु दुईटा तुइ अनि
अनपि तुनको तिनवटा नपिको चारवटा पाँचवटा नपि।
यस्तो गरेर हो। ए यस्तो गरेर अट्दो रहेछ हौ।
अँ हो हो म त
म त थाल राख्ने नजानेर अट्दैन त भन्छु नि म चाहिँ। यहाँ चाहिँ दिमाले अस्तितिरको हाम्रो भ्लग हेर्दै हुनुहुन्छ, सेभ गरेर राख्नु भएको रहेछ डाउनलोड दिपाले। हामी दिमाहरू नहुँदा हामीले काठहरू काटेको थियौँ किचनको, त्यो भिडियो हेर्दै हुनुहुन्छ। साइले र मैले बोकिरहेको थियौँ यहाँ ठ्याक्क त्यो भ्लग हेर्दै हुनुहुन्छ।
दाइजो महिला हो।
दुईचोटि बाटेर सोरुसा काटेर। ए कहाँ जान्छ सो कुद्दै यार।
खाना बसाइदियो भरे।
बसाइदियो है आगो पनि खेलो
पहिला के तिम्रो दाल बसाउने कि अलिकति? ल अब हामी खाना बसाउँदैछौँ। खाना बसाएर चट्ट पारेर खाने। सिमी भिजाएर यता पनि बढाल्ने।
अनि पहिलादेखिको हिजो पनि बढाल्दा बढाएको थिएँ मैले, हिजो पनि बढाल्दा बढाइरहेको थिएँ मैले, भन्छ यहाँ बढाएको नै।
ए दिमागको यो त यहाँ पो रहेछ।
कहाँ थियो?
ल हाम्रो भात पाकिसकेको छ, स्यास सिटी लागिसक्यो। अर्को एक अन्डा पनि केलाउनु पर्ने छ। यो चाहिँ मैले जिम्बो काटेर लिएको। हामी चाहिँ मही सुन्दर बनाएर खाने हो।
काम त धोएको छैन छ्या।
जिम्बो काट्नु पऱ्यो म चाहिँ। समिताले चाहिँ सानो ए ठुलो दिमागको माम पठाउँदैछ फेरि अर्को। हाम्रो चाहिँ पाएको। उसिनेको आलु पो सम्झिहाल्छु।
धोएर नै हेर नै भात हेर त
ल जिम्बो काटिसकेँ मैले च्याट्ट पारामा होइन। हिजो त म त माथि ठुलो बर्गोबाट एक निम्टो
कहाँ थियो च्याक्ला?
मितुनिका गुङको
म त्यो न केलाको च्याक्ला पऱ्यो।
केमा राख्ने?
अन्डाको ऊ चाहिँ बाहिर राख्नु पर्थ्यो। खै म
होस् नै उठाउनुपर्छ, अप्ठ्यारो हुन्छ।
ए केला गर्न चाहिँ भर्कोमा उठ्छ ठ्याक्कै।
के चाक धोइँदैन।
ल अन्डा केलाइसकियो होइन। दिमागको भात पनि पाक्न आँट्यो, लड्छ होला धेरै आगोले त।
सानो भएर छोप्ने
लु
थियो त।
अलिक आगो कडा हुन्छ होला, ए डर छ लास्टै तातासी छ भित्र नै। ल अब यहाँ अन्डा फ्राई गर्नलाई रेडी। म तेल हाल्छु होइन। समिता लुगा पखाल्दैछ।
मैले सकेँ
सक्यौ? यहीँ अनि उ गर्ने के अरे त्यसले उ पनि गर्ने यहीँ।
मेरो एक्सर्साइज
बिस्कुटहरू खायो त्यसले पनि
छ्याङ मेना पिसो बजानी
बाबाले एक वर्ष खानु पियो।
मेलाई छ्याङलाई छबिना पिजी मिमाली छा मिटकिनो छा चायो तो अना चोलाको चिनो मोनो
ल अन्डा भयो। ल अन्डा पाकियो।
थाल्ले
भयो। किन हाँस्नु भएको?
ए तिम्रो स्टाइल देखेर
कति साह्रो डराएको त।
ऊ प्यारालाइज छ
पड्किन्छ भनेर। जिम्बो मैसन्दा चलाउ त। मिठो हुन्छ नि।
आलुको चाना र जिम्बु कति
आलुको चानासँग पकाउँदा कस्तो मिठो हुन्छ।
कम्ती मिठो हुन्छ। अब तिमीहरूले खान्छौ।
दिमाग चाहिँ ठिक मिल्दो भएको
म चाहिँ
ए जिम्बु त हुर्किछ, टन्नै पलाएको रहेछ।
खुर्सानी चाहिँ कुटेको छ पातलो हुन्छ।
हुन्छ।
तर मार्चाको फेरि नकमगन्जा
हो ल बा, धेरै हुन्छ, धेरै हुन्छ।
नखाएन है मार्चा।
यहाँ त नि
बिक्रासी होइन मार्चा।
ए मार्चा बिग्रासी मार्चा चाहिँ खायो क।
मार्चा।
यो चाहिँ मही है दर्शक हाम्रो गाईको मही, गाईको मही। हाला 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 हाला
एकछिन उछिटो
निकाल्दा हुन्छ होला हौ।
के
फटासियालाई फेरि निकालिदिइहाल्नु।
उचाल हाल्नु त्यस्तो पो उमाल्नु त हुँदैन पो।
अँ अँ डाडुले चलाउनु
एक्लै एउटा खानु त झ्याउ पो हुने रहेछ मलाई त। अल्छी।
चाउचाउ खानु, चाउचाउको झोल बनाएर खानु त
होइन,
भातसँग।
उचाल्नु
चलाएर। अँ
एकछिन त्यस्तै गर्नु।
डिम्ब पनि झोल बनाएको मन पर्दैन।
मैले छोपिराखेको अघि नै पाकिसक्यो हौ, अघिदेखिको पो त मजाले पाकेको छ।
पाकेको छैन त नि।
अलि उता झर्छ।
सन्दर्भमा खोर्सानी लायो।
अँ लगाएको।
लाएँ।
चाम्चीमा
यो त आउँदैन त, यस्तो झिम्बु त आउँदैन।
किचनमा ठुलो ठुलो नयाँ
हजुर न न न
कति
चम्ची आइदा
कहाँ चाम्ची
अस्ति दाइलाई दिन्छु ल।
दिइहालेँ।
त हस्, धन्यवाद।
नयाँ डिजाइनको तरकारी,
ओए यो त झन् गजबको
नयाँ डिजाइनको तरकारी।
सिमी भयो ढिलो छिरिएको
है। लु म चाहिँ खानातिर लागेँ।
ल ल ल
जेठा भिडियो गर्दै गर्नुहोस्। अब कतिखेर खानुहुने जेठी के खाने हो,
अब म खाइहाल्छु नि।
अब मन पर्नुहुन्न रहेछ यो। हामी चाहिँ फेरि यस्तैमा हुर्किएको पहिला।
म नि सानोमा त दुधहरूमा त ठुलोमा चाहिँ
हो। के
त्यस्तै बानी टक्कै भराइदिन्छ तिनजना।
भरे तिनजना हुनुहुँदो रहेछ।
खिम्मी घाना चाहिँ छाँगा रहेछ हौ।
ए त्यहाँ पस्नु भएछ नि। हामी चाहिँ पस्दैनौँ प्रायः, बोलाउनु त बोलाउँछ, हतार भएको हुन्छ, सुई सुई हिँड्छौँ हामी चाहिँ।
म सरे चाहिँ तुइले नपि
तुई केसा भानिकलो भान हम
हेर्नु प्याज टोकेको मलाई, प्याज अहिले टोकेको नुन लाग्यो कि लागेन नि जाउमा कि म त चाउचाउ ल्याउनु पऱ्यो।
दिक्कल खाथ्यो चाहिँ
चाउचाउ भात खाऊँ लाग्दा कस्तो हुन्छ। फर्स्ट टाइम, सेकेन्ड फर्स्ट टाइम भन्दा नि धेरै
मिठो हुन्छ त मनपर्नेलाई।
पैसा मान्छे यहाँ मिसो नहुनु किन्ची दोरामा नपे इसो होला।
ठ्याक्कै लाम्का आएको तपाईँ मिठोको तारामा न।
हिम हा धप्नी हो डर बि
म डर छ
टाइडेर तो मुका धपी जो तिम्पाम पुत्नी छोरा चाहिँ जो तिम्पाम मित्ता चिनु भयो भने पा त खम्बु खलाम्पे
जोदिम पामी ए
ने जो तिम्पामी मित्तल त
पख म पर्खिदिन्छु, पख यहाँ चाहिँ पर्ख, म एकछिन खान्छु नि त यसो।
मलाई त काइका काका लम्काको दिदी दिदी
6 महिनादेखि दुध खाएर अनि त्यसपछि कहिलेसम्म खाएँ थाहा भएन, अनि त्यति खाएन।
ए त्योसँग खाने अर्को रारा चाहिँ नलिएको हेरौँ त, हेरौँ त्यो पो झन् झोलसँग मिठो हुन्छ त काँचो भन्दा पनि।
रारा त्यति खानुपर्छ। खै कहिलेदेखि छोडेँ थाहा भएन। खिर चाहिँ फेरि मनपर्छ के भएको।
खाँदै गर तिमीहरू, म एकछिन भात पनि खान्छु भने खान्छु।
अब बिस्तारै बिस्तारै गाउँघर रमाइलो लाग्ने स्थिति देखिन्छ। अब चोखानी यसपालि दुईवटा घर थपे, यता काजीपाम नाति, यता जबातीपाम।
कसो छ?
ल समिताले चाहिँ मही सन्धार खाँदैन, त्यस कारणले गर्दा
कुन सेको
चाहिँ
चौचौसँग खाँदैछ।
मेरो बाक्लो छाला छ नि।
अर्को जेठा चाहिँ ए चार भाइलाई चलेको।
चौचौ र भात खाने हो समिताले चाहिँ।
सानो सबभन्दा सानो खानु पर्यो।
लड्छ है,
लु म पनि खानु पर्यो।
पापा भन्थ्यो त जिम्मा पिउचिनीको त खतरियाको मैजुवा अनि रक्सी दुमुचिनी सान्जेठलो सान्जेठी सामान तुवाचिनी यो यो ग्यामी
हातले खाने तातो हुँदैन।
थाहा
खमाने अँ साइला एकछिन कन ज्ञानी माया मामाइ जुछ खमाने हामी यो नु साइला ज्ञानी माया माछ बे सीतामणि भरि उनको बुद्धि बुढी भखुङ्नु रहेछ बिक्रा छ जिम्मा दिनु ल्याउँदैछ ज्ञानी खमान सकेछ त पनि मकने यो के निकले ना ज्ञानीको पर्तेमा चाहिँ तेरो छोराले विजय गर्छ तेरो पुग्लो कहाँ यहाँ छिन कले साइला पर्तेमा त म साइली नकले ज्ञानी मायामा चाहिँ पाइने मकने बुढाबुढी मक घरि मुनि मायामा गोपालीले जिम्मा पिउचीको चाहिँ हो। मक मिन कुमारी ने यानी के सथाको तो तुनी चण्डीपी यता त खर्तम सकेछ खमा ततुङलु ने बासा तोन लुलो मेको पिगे आमा आशाले लुङलो ने भक्तुम सफी पर्ते मास कबु खयो अथवा मग माया मामुका किचा न तु अन्त अति अबि हो मग बेला खेम्पा तु वनिको
हिसा।
ल मेरो नि माम पस्किसक्यौँ, म पनि खान्छु है। ट्याक्क सुन्दर अन्डा भात। ल सुन्दर। अझै अलिकति खोर्सानी नुन पुगेन क्या,
उस ठिक्क थाहा
अलिकति खोर्सानी अझै भएको भए मलाई अलिक पिरो खाने बानी भएछ क्या हो।
तेमा नि त।
त्यहाँ गन्छिन हो। आएको आएको चामो धाएको तुई कसले चानो सबै छुट्टा छु। ल दर्शकबिनहरू, अब चाहिँ आजको भिडियो यहीँ इन्ड गर्न गइरहेको छु। अघि नै सक्नु सकेको, नुहाइ धुवाइ गरियो, कपडाहरू धोइयो होइन, त्यही भएर अलिक इन्डिङ चाहिँ अलिक गर्दैछु। समिता चाहिँ यता फुलहरू यताउता सार्ने गोर्ने होइन, रोप्ने पानी हाल्ने कामहरू गरिरहेछ।
मलाई किन दिमाग खराब हो?
लाइभ बस्दा बस्दै समिताको चाहिँ पुरै लाइफमा पुरै होइन म्याच परिरहेछ कि म्याच, अनि गेम पुरा कम्पिटिसन भइरहेछ। त्यतिखेरमा झ्याप झ्याप नेट गइरहेछ क्या, नेट आउने जाने आउने जाने, अनि फेरि अहिले गए आएको छैन अहिले चाहिँ होइन। अब अहिले यस्तो छ नि बर्खायाममा हाम्रोतिर चाहिँ कस्तो चाहिँ गाउँघरमा चाहिँ अब बिजुली त्यो चाहिँ अलिकति समस्या हुन्छ क्या, बिग्रिने, कहाँ के हुने, चट्याङले हान्ने होइन, पोलहरू भत्काउने, तारहरू के के अब गर्ने हुन्छ नि, झार्ने, त्यस्तो समस्या हुन्छ। त्यसले गर्दाखेरि बत्ती नभएर उता टावरमा पाथेकातिर अनि उता यो केन्द्र दिक्तेलतिर कता नभएकोले गर्दाखेरि इन्टरनेट पनि आइरहेको छैन, राम्रोसँग भिडियो अपलोड गर्नु पनि पाइरहेको छैन। त्यसले गर्दाखेरि होइन दर्शकबिनहरू, त्यही भएर भिडियो पनि ढिलो ढिलो भइरहेको छ। त्यस्तै त्यस्तै हो दर्शकबिनहरू होइन। अब आजको चाहिँ यति नै हो, यति नै हो।
यति नै।
म चाहिँ थम्बनेल बनाउँदै थिएँ माथि, नेट पनि आएको छैन, रातो बलिरहेछ, लस भइरहेछ हो। माथि काम गरेर थम्बनेल बनाउँदैछु म। यो भिडियो तपाईँले हेरिसक्नुभयो है। त्यही हो दर्शकबिनहरू, आजलाई भने बाई बाई, नमस्कार, सी you है त।
बाई बाई, नमस्ते।
इन्टरनेटको लास्टै समस्या हो गाउँमा, छ्या बिजुली बत्ती इन्टरनेट चाहिँ कस्तो समस्या हुन्छ भने नि गाउँमा। बस्नु चाहिँ गाउँमा रमाइलो वातावरण, यस्तो कुराले धेरै समस्या दिन्छ क्या, धेरै चुनौतीहरू छ गाउँमा बस्नलाई। मौसम चाहिँ आनन्द हो, वातावरण चाहिँ बिजुली, शिक्षा, स्वास्थ्य होइन, यस्ता यस्ता कुराहरूको धेरै समस्या, सञ्चारको
काटिदिउँ कि क्या यो त लामो भएको।
विकासका पूर्वाधारहरू नै छैन क्या गाउँमा राम्रो, न यातायात छ, न सञ्चार, न शिक्षा, न स्वास्थ्य, सबमा कमजोर गाउँ। हरेसै लाग्छ भने कहिलेकाहीँ त, हरेसै लाग्छ भने कहिलेकाहीँ त भनेको नि। हिम्मत चाहिँ गरेकै हो गाउँमै के के गर्नुपर्छ भने, तर नहोला जस्तो यस्तो दर्शकबिनहरू, वैकल्पिक बाटोहरू खोज्नु पर्ला जस्तो लाग्दैछ मलाई।